नमस्कार नभनिकन भिडियो सुरु गरौँ। आज म तपाईहरु समक्ष प्रस्तुत गर्दैछु एउटा बोनस क्लिप सहित तीनजना अत्यन्तै प्रतिभाशाली डान्सरहरूको पर्फर्मेन्समाथिको टिप्पणी। सर्वप्रथम म 3 नम्बरबाट सुरु गर्छु। 3, 2 र 1 उनीहरूको पर्फर्मेन्स भिडियो सहित म केही टिप्पणी र उनीहरूको संक्षिप्त जानकारी दिन चाहन्छु। यी तीनजना हस्तीहरू विभिन्न तीनवटा मुलुकका रहेका छन्, बङ्गलादेश, भारत र नेपाल। र नम्बर 3 मा रहेका छन् बङ्गलादेशका हिरो आलम।
সব তুমি তোমার
लगा दिल मेरा तुझ पे ही मरने लगा मेरे संग।
केवल नेटवर्किङको मार्केटिङ बिजनेस गर्ने हिरो आलमको प्रतिभा आखिर एक दिन विश्व सामु आउनु नै थियो। बंगलादेशको बोग्रा जिल्लाका स्थायी बासिन्दा हिरो आलमको असली नाम अशरफुल आलम होसेन सईद हो। उनी यति बेरुपिया छन् कि फोपडा न सोपडा प्रियंका चोपडा भन्ने उखान उनलाई ठ्याक्कै मिल्छ। एउटा मोडलको हैसियतमा 0 देखि 10 को रेटिङ दिएर उनलाई र्याङ्क गर्दा फुतुनो माइनसतिर पर्छ, डान्स र कलाकारिता त्यो पनि माइनसतिर पर्छ, तर पनि उनी चलेकै छन्, जस्तो नेपालमा कभर सिङ्गरको रूपमा सजिन महर्जन चलेका छन्।
साइली साइली परदेशबाट म आउला।
उनको आधिकारिक युट्युब च्यानल हिरो आलम अफिसियलको टोटल भ्युज 20 लाखको हाराहारीमा छ भने सब्सक्राइबर काउन्ट झन्डै 30,000 छ। अरे मर गया रे बाबा।
दोस्रो नम्बरमा पर्न सफल भएका छन् भारतका प्रोफेसर सञ्जीव श्रीवास्तव। र अब प्रश्न रह्यो, उनी भाइरल किन भए? पहिलो कुरो उनको खुइलेको तालु, दोस्रो कुरो अगाडि पुक्क फुलेको भुँडी, र तेस्रो नम्बरमा आउँछ उनको डान्सको स्टेपहरू उनको उमेरसँग पटक्कै मेल खाँदैन। नपत्याइ हेर्नुहोस्।
प्राध्यापक सञ्जीव श्रीवास्तव विदिशाका हुन् र आजकल भोपालमा कार्यरत छन्। फिल्म खुदगर्जको गोविन्दाको दिल बहलता है मेरा आपके आने से बोलको गीतमा उनले डान्स गरेका हुन्। सोसल मिडियाको मद्दतले रातारात भाइरल बने लगतै उनी भारतको सरकारी ब्रान्ड एम्बेसडर बनेका छन्। एएनआईका अनुसार विदिशा म्युनिसिपल कर्पोरेसन मध्य प्रदेशको तर्फबाट प्राध्यापकलाई ब्रान्ड एम्बेसडर नियुक्ति गरिएको हो।
पहिलो नम्बरका दावेदार छन् हाम्रै नेपालका राजकुमार ठकुरिया। अफकोर्स राजकुमार ठकुरिया।
You are a doctor, I am a driver. We fell in love with each other.
अनुहार न दनुवार पाण्डव सुनुवार। मोडल हुनलाई कम्तीमा एक चिज त राम्रो हुनु पर्यो नि, हैन? राजकुमार ठकुरिया के मात्र होइनन्, यिनी गायक हुन्, मोडल हुन् अनि डान्सर पनि। यिनको आफ्नै युट्युब च्यानल पनि छ। चौरीको पुच्छर जस्तो जर्कटो कपाल छ यिनको, भकारी जस्तो जिउ छ, नाचेको पनि ओहो कस्तो। भिडियो हेर्दा यति रिस उठ्छ, यति रिस उठ्छ कि अन्तमा हाँस्न मन लाग्छ। लाग्छ इङ्ग्लिस उनको प्यासन नै हो। प्रोनाउन्सिएसनमा भीम निरौलाका पनि यिनी हजुरबा हुन्, हजुरबा। हे भगवान।
म बिचमा एउटा सानो जानकारी दिइहाल्छु। एउटा जस्ट फर फन बनाइएको फनी भिडियो हो। यहाँ चाहिँ कसैलाई रोस्ट गर्न खोजेको होइन, यहाँ घृणाहरू सिर्जना गर्न खोजेको होइन। तीनवटा डान्सरमध्ये सब 101 छन्।
उहाँहरू आफ्नो ठाउँबाट आफ्नो तवरले प्यासनेट भएर लागिरहनु भएको छ। त्यो कुरो ठुलो हो, प्यासन भनेको कुरो ठुलो हो। अरूले यस्तो उस्तो भनेर जतिसुकै कमेन्ट गरे पनि आफ्नो प्यासनमा निरन्तर रूपमा लाग्यो भने त्यसमा सफल होइन्छ। तिनैजना डान्सरहरू त्यसको उदाहरणहरू। आशा छ यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। यदि मन परेको छ भने सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोस्। र अन्तमा एउटा म बोनस क्लिप राख्न चाहन्छु। यो बोनस क्लिप तिनै 80 वर्षीय हजुरआमाको जोस, जाँगर र डान्स गर्ने प्रतिभालाई सल्युट गर्छ।